चाहन्छु। यहाँ यसरी लेखेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया, हालेलुया।
आमेन।
यहाँ के भनेको छ?
आमेन।
यसकारण पावलले कोरिन्थीको मण्डलीले लेख्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, यसकारण कोही चाहिँ ख्रिस्टमा छ भने त्यो चाहिँ के रहेछ?
नयाँ सृष्टि हो।
नयाँ सृष्टि हो। पुरानो कुराहरू चाहिँ बितेर गएको छ, हेर अब के नयाँ आएको छ। हालेलुया, हालेलुया।
आमेन।
अनि किन चाहिँ ख्रिस्टमा हुनेहरू मात्रै नयाँ सृष्टि? यो चाहिँ प्रश्न तपाईँहरूलाई, किन ख्रिस्टमा हुनेहरू चाहिँ नयाँ सृष्टि त? पावलले क्रिस्चियनहरू पनि नयाँ सृष्टि भन्न सक्नुहुन्थ्यो होला, हैन? अरू व्यक्तिहरूलाई पनि संसारमा भएका सबै मानिसहरू नयाँ सृष्टि हो भनेर भन्नुहुन्थ्यो होला। तर किन चाहिँ पावलले यसकारण कोही चाहिँ ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो भनेर भन्नुभयो? क्वेसन भन्नुहोस् है। कति चाहिँ फेरि वक्ताहरू यहाँबाट बोल्ने मात्रै हुन्छन्, हैन, कराउने मात्रै हुन्छन्, बुझ्न सक्दैन। तर म चाहिँ अलिअलि क्वेसन पनि गर्न मन लाग्छ है, ताकि तपाईँहरूलाई अलिक बुझ्न सहज होस् भनेर। हालेलुया।
आमेन।
यसले त न्यु पो खोज्दैछ त, म अल्गो भएर कि ठिक छ, ठिक छ। कहाँबाट वचन सुरु भयो?
दोस्रो कोरिन्थी 5:17।
हजुर सबैले भन्नुहोस् न, कहाँबाट वचन सुरु भयो? दोस्रो कोरिन्थी 5:17। अनि त्यहाँ पावलले भन्दछन्, के भने? यसकारण कोही ख्रिस्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो। किनभने क्वेसन तपाईँहरूले भन्न सक्नुहुन्छ, भन्नुहोस्,
ख्रीष्टमा विश्वास गरेको कारण।
भन्नुहोस्।
ख्रीष्टमा मरेको कारण।
ख्रिस्टमा मरेको कारण। सही हो त्यो पनि।
ख्रीष्टमा नयाँ आत्मा जन्मेको कारणले।
हालेलुया, एकदमै राइट एन्सर। पावलले किन त्यो भने भन्दै गर्दै चाहिँ कोही ख्रिस्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो भनेर किन भन्यो भन्दा चाहिँ हामी चाहिँ ख्रिस्टमाथि विश्वास गरेका जातिहरू हौँ। हालेलुया। हामी चाहिँ नयाँ सृष्टिहरू हौँ। हालेलुया। किन बाइबलले भन्छ तिमीहरूभित्र चाहिँ संसारमा हुने भन्दा के हुनुहुन्छ रे? हामीभित्र चाहिँ को हुनुहुन्छ? संसारमा हुने भन्दा महान हुनुहुन्छ रे। हालेलुया। त्यो महान चाहिँ ख्रिस्ट येशू आज तपाईँ अनि म भित्र हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा तपाईँ अनि म भित्र हुनुहुन्छ। अनि साँच्चै नै तपाईँ हामी चाहिँ बाइबलले भनेअनुसार चाहिँ ख्रिस्टमा चाहिँ नयाँ सृष्टि हो। अरू संसारको हरेक थोकहरू चाहिँ ख्रिस्टको अगाडि, परमेश्वरको अगाडि सृष्टि मात्रै हो। तर जतिजनाले प्रभुलाई विश्वास गरेका छन् त्यो हरेक व्यक्तिहरू चाहिँ नयाँ सृष्टि हो।
आमेन।
हालेलुया।
आमेन।
नयाँ सृष्टि हो। संसारको अरू अरू धर्म मान्ने व्यक्तिहरू सृष्टि मात्रै हो परमेश्वरको अगाडि, सृष्टि, उहाँको सृष्टि, उहाँको रचना। तर जति जो व्यक्तिहरूले ख्रिस्टमाथि विश्वास गरेका छन्, मेरो उद्धारकर्ता अनि मेरो मुक्तिदाता हो भनिकन, परमेश्वरको पुत्र हो भनिकन जतिजनाले विश्वास गरेका छन् त्यो व्यक्तिहरू चाहिँ नयाँ सृष्टि हो। हालेलुया।
आमेन।
त्यो भएको कारणले गर्दा चाहिँ पावलले चाहिँ यसकारण कोही ख्रिस्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो।
आमेन।
हालेलुया। त्यो चाहिँ नयाँ सृष्टि हो। ख्रिस्टलाई विश्वास नगर्नेहरू, संसारको जति नै मयु भन्ने राजाहरू जोसुकै होस्, उनीहरू नयाँ सृष्टिमा पर्दैन। तर संसारको गरिब बिहान के खाउँ बेलुका के खाउँ भन्ने जो ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरू यो संसारमा बाँचिरहेका छन्, ती हरेक व्यक्तिहरू चाहिँ नयाँ सृष्टि हो। हालेलुया। त्यो चाहिँ नयाँ सृष्टि हो।
आमेन।
त्यही भएर पावलले भन्दछन्, यसकारण कोही ख्रिस्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो। पुरानो कुराहरू बिति गएका छ, हेर नयाँ आएको छ। हालेलुया। तपाईँहरू चाहिँ नयाँ, अनि नयाँ भन्ने बित्तिकै क्रिस्चियनहरू विश्वास गर्यो, उमेर ढल्किँदै जान्छ, हेर्दै गऱ्यो पुरानो पुरानो चाउरी पर्दै गएको हुन्छ, कसरी नयाँ है। अनि चाउरी परेको मान्छेलाई राम्रो लुगा लाउँदा नि त्यति सुहाउँदैन, कसरी नयाँ। तर हालेलुया। शरीरमा नयाँ होइन, आत्मामा नयाँ। हालेलुया। अनि तपाईँ हामी चाहिँ त्यो व्यक्ति हो, हामी चाहिँ आत्मामा नयाँ भएका व्यक्तिहरू हौँ। आत्मामा हामीले उद्धार अनि मुक्ति पाएका व्यक्तिहरू हौँ, आत्मामा जन्म पाएका व्यक्तिहरू हौँ। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पावलले यसकारण कोही ख्रिस्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो, नयाँ सृष्टि हो। हालेलुया। तपाईँ हाम्रो कामहरू पनि फरक छ कि छैन? पहिला प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँ हाम्रो कामहरू फरक छ, चालचलनहरू, स्वभावहरू, आचरणहरू, चरित्रहरू होइन पुरानै भए तापनि हामीले नयाँ हुने कोसिस गर्दैछौँ। हालेलुया, हालेलुया। हामी त्यो यात्रामा छौँ, हामी नयाँ हुने कोसिसमा छौँ, हामी नयाँ हुने त्यो यात्रामा हामी दौडिँदैछौँ। हालेलुया। त्यही भएको कारणले गर्दा चाहिँ पावलले भन्दछन्, यसकारण कोही ख्रिस्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो। अनि हरेक ख्रिस्टलाई विश्वास गर्ने विश्वासीहरू चाहिँ नयाँ सृष्टिहरू हुन्। हालेलुया, हालेलुया। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यौँ।
म त पुरानै हो भन्दै हुनुहुन्छ के हो?
होइन, नयाँ हो।
तपाईँहरू नयाँ हुनुहुन्छ। म नयाँ हो किन मैले ख्रिस्टलाई विश्वास गरेको छु। हालेलुया। म भित्र चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ नयाँ हौँ। हामी चाहिँ पवित्र आत्मा पाएका छौँ, पवित्र आत्मा पाएका छौँ हामीले चाहिँ, अरूले चाहिँ पाएको छैन। संसारिक मान्छेहरूले, अरू धर्म, अरू शास्त्र पढ्नेहरूले नयाँ आत्मा पाएको छैन। उनीहरू जुन ठाउँबाट उम्रेर आए त्यसमै छ। तर हामी चाहिँ जुन ठाउँबाट उम्रेर आयौँ हामीले बाटो चेन्ज गऱ्यौँ, हाम्रो निर्णयहरू फरक भयो। हालेलुया। हामीले अरू कुराहरूलाई चुनाव गर्न पुग्यो। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ नयाँ व्यक्ति हो। हालेलुया, हालेलुया। अर्को वचनलाई हामी पढ्नेछौँ, रोमीको पुस्तक। यहाँ चाहिँ अलिकति चुनौती छ ल। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 हामी पढ्नेछौँ। 12 अध्यायको 1 र 2। बाइबल पल्टाउनुहोस् ल, बाइबल पल्टाउनुहोस् है। पल्टाउन आउँदैन भने छेउको साथीलाई भन्नुहोस् पल्टाइदिनुहोस् भनेर। अनि अझ छेउको साथीले नि म मान्दिनँ, म सक्दिनँ भन्यो भने मै भाटामा आउनुहोस्, म पल्टाएर तपाईँहरूलाई यो चाहिँ पढ्नु है, यो हेर्नु भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, रोमीको पुस्तक 12 अध्यायको 1 र 2 म पढ्न चाहन्छु। यहाँ यसरी लेख्दछन्, पावलले यसरी भन्दछन्, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। यहाँ स्पष्टसँग लेखिएको छ, पावलले यहाँ पनि भन्दछन्। यहाँ एकमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ अलिकति महत्त्वपूर्ण कुरा चाहिँ के छ भने चाहिँ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई भनेको छ, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा के गर, अर्पण गर भनेको छ। आफ्नो शरीरलाई र पवित्र, यहाँ के भनेको छ, पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफैलाई के गर, अर्पण गर भनेर यहाँ लेखिएको छ। जिउँदो बलि, जिउँदो बलि है, जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर भनेको छ। यहाँ चाहिँ अलिकति चुनौती छ, के होला त्यो जिउँदो बलि? हामीले बलि हेऱ्यो भने अब संसारमा पनि धेरै देवी देवताहरूलाई हैन, धेरै मठ मन्दिरहरूमा बलिदानहरू अहिले पनि चढाइराखेका छन्। अनि हामीले अझ बाइबलमा त्यो बलिदानहरूको विषयमा हामीले हेर्ने भने चाहिँ अझ झन गहिरो छ हैन। पुरानो करारमा हामीले हेऱ्यौँ भने, व्यवस्थाको पुस्तकहरूमा हामीले हेऱ्यौँ भने चाहिँ बलिदान परमेश्वरले डिमान्ड गरेको बलिदान परमेश्वरलाई चढाउनको लागि जस्तो पाए त्यस्तै बलिदान चढाउन मिल्ने थिएन है। जस्तो पाए त्यस्तै बलिदान चाहिँ परमेश्वरलाई नै चढाउन मिल्ने थिएन। पुरानो करारमा हामीले हेऱ्यौँ, पाप बलि, होम बलि, मेल बलि, प्रायश्चितको बलि, विभिन्न बलिहरू परमेश्वरलाई चढाउँदै गर्दाखेरि जस्तो पाए त्यस्तै बलि चाहिँ परमेश्वरले कहिले पनि एक्सेप्ट गर्नुहुन्थेन। पुजारीहरूले त्यो कुरालाई रिजेक्ट गर्थे, यो हुँदैन भनेर। अनि अहिले संसारमा पनि हामीले हेऱ्यौँ भने चाहिँ संसारको देवी देवताहरूलाई संसारको मठ मन्दिरमा हामीले हेऱ्यौँ भने पनि राम्रो राम्रो कुराहरू चाहिँ मान्छेहरूले चढाउँछ। गुम्बातिर तपाईँहरूले हेर्नुहोस्, उनीहरूले फलफुलहरू चढाउनु पऱ्यो भने कुन चाहिँ अलि सस्तो हो, कुन चाहिँ अलि सस्तो हजुर भनेर भन्दैन, कुन चाहिँ महँगो हो, कुन चाहिँ फ्रेस हो, लामाहरूले कुन चाहिँ राम्रो, कुन चाहिँ भर्खर आएको सब्जी 100 रुपियाँ 200 रुपियाँ बढी तिरेर चाहिँ उनीहरूले चाहिँ राम्रो कुराहरू उनीहरूले चाहिँ लान्छ त्यो चाहिँ चढाउनलाई। अनि हिन्दूतिर नै हामीले हेऱ्यौँ भने चढाउने फलफुलहरू हरेक कुराहरू अलि राम्रो नै हेर्छ मान्छेले। कुहिएको स्याउ छ भने लाँदैन, सिधै मिधै पनि लाँदैन, किन त्यो आदर। अनि यहाँ पनि जिउँदो बलिको रूपमा के गर, आफैलाई चाहिँ अर्पण गर भनेको छ।
आफैलाई
जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर। यहाँ तलतिर हामीले कोरिन्थीको पुस्तकमा हेर्दै गर्दाखेरि चाहिँ यसकारण कोही ख्रीष्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो भनेको छ। तर यहाँ हेर्दै गर्दाखेरि चाहिँ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने होइन के जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। के हो त्यो?
आफ्नो पापमय स्वभावहरू मारेर प्रभुमा जिउनु।
हालेलुया। आफ्नो पापमय स्वभावहरू मारेर प्रभुमा जिउनु, जिउँदो बलि। अनि गलातीको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ होइन, अब उपरान्त जिउने चाहिँ पावलले भन्छ, अब उपरान्त जिउने चाहिँ म होइन, ममा चाहिँ को जिउनुहुन्छ अरे?
ख्रीष्ट येशू।
ख्रीष्ट येशू जिउनुहुन्छ भनेर पावलले भन्छ। अनि आजको विश्वासी, आजको क्रिस्चियनहरू चाहिँ ख्रीष्ट येशूलाई उस्तै पऱ्यो भने चाहिँ ऊ यतातिर है प्रभु भनेर राख्न पछि पर्दैन। एकछिन यो चाहिँ सिद्धाउन, यसलाई चाहिँ मैले सिद्धाउनु पर्छ। तपाईँले भनेको हिसाबले त गयो भने त म त यहाँ झुक्नुपर्छ, तपाईँ चाहिँ अलि यता प्रभु, यसलाई चाहिँ म अलिकति फाइनल गरेर भन्ने खालको जीवन चाहिँ आज क्रिस्चियनहरूले जिइरहेको छ। अनि त्यो खालको जीवनले गरेको बलिदानहरू, चढाएको आराधनाहरू चाहिँ जिउँदो हुन सक्दैन, त्यो चाहिँ खोट रहित हुन सक्दैन। त्यस्तो खालको आराधना, त्यस्तो खालको जीवनले हामी जीवनहरू जिउँदैछौँ भने, हामीले आराधना गर्दैछौँ भने चाहिँ त्यस्तो खालको आराधना, त्यस्तो खालको उपासना परमेश्वरले एक्सेप्ट गर्नुहुन्न, परमेश्वरलाई मन पर्दैन। किन पुरानो करारमा हामीले हेऱ्यौँ भने बलिदानहरू चढाउँदाखेरि, भेडाहरू चढाउँदै गर्दाखेरि, गोरु बाछोहरू चढाउँदै गर्दाखेरि, परेवाहरू चढाउँदै गर्दाखेरि, परमेश्वरले डिमान्ड गर्दै गर्दाखेरि केही नभएको निष्खोट उहाँलाई चढाउनु पर्थ्यो। हालेलुया, हालेलुया। अनि यहाँ चाहिँ आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई, आफ्नो भनेको छ यहाँ चाहिँ आफ्नो, हामी प्रत्येक विश्वासीको आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। हामी नसक्दै गर्दाखेरि पनि परमेश्वरप्रति हामी धन्यवादी हुनु पर्यो।
Yes.
हालेलुया। त्यो हो जिउँदो बलिदान।
Amen.
हालेलुया।
Yes.
हामीलाई सहन गाह्रो हुँदै गर्दाखेरि सहेर धन्यवादी हुनु त्यो जिउँदो बलिदान हो। हालेलुया। कसैले हामीलाई एउटा गालामा हान्दै गर्दाखेरि अर्को गाला थापिदिनु, त्यो हो बलिदान। हालेलुया।
Amen.
क्रिस्चियनहरूलाई त हान्नु त के, यस्तो गर्यो भने त यस्तो, अर्कोले यस्तो गरेको हुन्छ, अर्को चाहिँ यस्तो आइज त भनेर, त्यो खालको चाहिँ परमेश्वरले मन पराउनु, त्यो खालको जीवनहरू परमेश्वरले कहिले पनि मन पराउनु। हालेलुया। कसैले एक थप्पड हानेको छ भने बाइबलले के भन्छ, एउटा गालामा हानेको छ भने पनि अर्को गाला चाहिँ के थापिदेऊ। हालेलुया। थाप्नुहुन्छ? थाप्नुहुन्छ कि हुन्न? अनि कसरी कसरी यो हुनसक्छ? हामीले कसरी परमेश्वरलाई जिउँदो बलि हामीले चढाउन सक्छौँ? आफ्नो शत्रुलाई के गर भनेको छ बाइबलले?
परमेश्वरका दियाला।
आफ्नो शत्रुलाई आफूलाई जस्तै प्रेम गर भनेको छ। अनि कहिलेकाहीँ त्यो शत्रु भन्दा पनि नजिक आफ्नै परिवारभित्र त्यो खालको प्रेम हामीले गर्न सक्दैनौँ, होइन? सँगै हिँड्ने श्रीमती त, सँगै टाँसेर हिँड्ने श्रीमती त कहिलेकाहीँ त छिछि दूर दूर पो गर्छ कि गर्दैन? सँगै साथ दिन्छु भने साथीले, होइन? कतिचोटि हामीलाई त्यस्तो गरेको हुन्छ, आफ्नै भित्र पनि त्यो हुन्छ। तर बाइबलले के भन्छ? आफ्नो शत्रुलाई आफैलाई चाहिँ प्रेम गर भन्छ। अनि हाम्रो प्रेम, तपाईँ हाम्रो प्रेम, क्रिस्चियनहरूको प्रेम चाहिँ शत्रुलाई त परे जाओस्, यहीँ भित्रका दाजुभाइहरूप्रति पनि हाम्रो कतिजनाको प्रेमहरू सिद्ध भएको छैन। अनि शत्रुलाई त परै जाओस्। अनि बाइबलले, परमेश्वरको वचनले भनेको भन्दा यदि तपाईँ हाम्रो जीवनमा त्यो वचनहरू लागू भएको छैन भने हामी अलि पछाडि नै छौँ, हामी अलि पछाडि नै छौँ। तलतिर जाउँ, 2 यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो तपाईँको अनि मेरो जीवनमा? के चाहिँ चाहनुहुन्छ होला परमेश्वरले? के चाहिँ डिमान्ड गर्नुहुन्छ होला परमेश्वरले? परमेश्वरको इच्छा चाहिँ के होला? त्यो चाहिँ तपाईँ हामी मैले दैनिक सोध्नुपर्छ परमेश्वरलाई, के चाहिँ गरेको चाहनुहुन्छ प्रभु, कसरी जिएको चाहनुहुन्छ प्रभु भनेर हामीले दिनौँ परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। बिहान उठ्ने बित्तिकै परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ। आजको दिनभरिको समय म कसरी जिउने, कसरी जिउने, होइन? हामी बिहान उठेदेखि दिनभरि जिउँदै गर्दाखेरि हामीलाई साह्रो गाह्रो हुन्छ। विभिन्न परिस्थितिहरू, विभिन्न कुराहरूलाई हामीले सामना गर्नुपर्छ अनि हामीलाई गाह्रो हुन्छ भनेको अनुसार जिउनलाई, परमेश्वरको वचनले भनेअनुसार जिउनलाई हामीलाई गाह्रो हुन्छ। नढाँट भनेको हुन्छ बाइबलले, एकैछिनमा ढाँट्नुपर्ने हुन्छ। ए गिद्धे नजरले नहेर है भनेको हुन्छ। हामी अलिकति अगाडि त्यस्तै देख्ने बित्तिकै आकर्षित भइहाल्छौँ, होइन? हामीलाई धेरै चुनौतीहरू, हामी जिउँदै गर्दाखेरि धेरै चुनौतीहरू हुन्छ, तर त्यो चुनौतीको बावजुद पनि हामी हिँड्दैछौँ। हामी परमेश्वरसँग सहायता मागेर यदि जिउने प्रयास गर्दैछौँ भने त्यो शक्ति चाहिँ पवित्र आत्माले दिनुहुन्छ।
आमेन।
हालेलुया।
Yes.
पवित्र आत्माले त्यो शक्ति हामीलाई दिनुहुन्छ। तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन होला, प्रभुलाई भन्नुहोस् मलाई प्रार्थना गर्नै मन लाग्दैन, म प्रार्थना गर्नै सक्दिनँ, प्रभुलाई भन्नुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, तपाईँलाई प्रार्थना गर्न सक्ने त्यो व्यक्ति तपाईँले बनाउनुहुन्छ।
Yes.
चुनाव चाहिँ तपाईँको, चुन्नु सक्नुपर्छ तपाईँले। मेरो घरमा पनि मैले मोबाइल हेरेको विषयमा धेरै त नभनौँ, कहिलेकाहीँ डिस्कस हुन्छ। अनि पहिला चाहिँ मैले एकदमै ब्यान गरिसकेको थिएँ, कहिले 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 कहिलेबाट स्वाट्टै यो मोबाइल हेर्न सुरु गरेँ क्या मैले। अनि मैले पहिला त पुरै ब्यान गरिसकेको थिएँ, अनि फेरि मोबाइल फेरि हेरेर पनि धेरै त नहेर्ने, ठिक ठिकै कहिलेकाहीँ यसो हेर्दा पनि एकदमै रिसाउने, अनि त्यस्तो हुन्थ्यो। अनि मैले प्रार्थना गरेँ प्रभुसँग, अबको दिनबाट चाहिँ, आजको दिनबाट चाहिँ म आवश्यकता परे अनुसार मात्रै यो मोबाइललाई चाहिँ मैले युज गर्छु, हेर्छु, अनावश्यक चाहिँ म यो मोबाइल हेर्दिनँ प्रभु, मलाई सहायता गर्नुहोस् भनेर जब मैले प्रार्थना गरेँ अनि मलाई त्यो कुराबाट प्रभुले बिस्तारै छुटकारा दिनुभयो। हालेलुया। अनि आज तपाईँ हामीलाई साह्रो पर्छ हो, हामीलाई हेर्न मनपर्छ, मजा लाग्छ, तर हामी सक्दैनौँ। एकछिन हेर्छौँ भने एक घन्टा बितेको हामीलाई थाहा हुँदैन। तर तपाईँ हामी एक घन्टा प्रार्थनामा बस्छु भनेर बस्छौँ त एकछिनमै आमेन भइहाल्छ, सिद्धिन्छ, प्रार्थनै सिद्धिन्छ। फलाना फलाना ढिस्का ढिस्का इधर उधर भन्यो, आमेन भनेर यसो घरि हेर्दा भर्खर 5 मिनट गएको छ।
अनि कहिलेकाहीँ चाहिँ फेरि 5 मिनट जति मोबाइल हेरौँ न यसो, अनि त्यसपछि चाहिँ अरू सुरु गरौँ, बाइबल पढौँ अथवा घरको काम गरौँ, विभिन्न हुन्छ नि त हाम्रो, होइन? एकछिन हेर्ने भन्यो, तरकारी बसालेर पानी हालेर एकछिन पानी सुक्छ भनेर मोबाइल हेरेको हुन्छ, हेर्दा हेर्दै भुसुक्कै तरकारी। त्यस्तो भएको छैन? त्यस्तो हुन्छ नि। किन हामीलाई त्यो कुराहरूले खिचिरहन्छ क्या? त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई दिने समय यदि हामीले परमेश्वरलाई दियौँ भने चाहिँ त्यो चाहिँ जिउँदो बलि हो। हालेलुया। त्यो चाहिँ जिउँदो बलि हो। अस्ति एकजना पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, मैले सुन्दै थिएँ, उहाँ एकदमै बिमारी भएर आइसियुमा पुग्नुभयो अरे कि 10-15 दिन जति आइसियुमा राखिदियो अरे उहाँलाई। अनि त्यो आइसियुभित्र हुँदै गर्दाखेरि अनि उहाँले याद गर्नुभयो अरे कि मोबाइल हेर्ने मान्छेहरूलाई याद गर्नुभयो अरे कि एकछिन 10 मिनट, एक दिन, 2-3 घन्टा मोबाइल बिना बाँच्न नसक्ने मान्छेहरूलाई उहाँले याद गर्नुभयो अरे कि, होइन? आइसियुभित्र त केही लान मिल्छ, होइन? आइसियुभित्र केही पनि लान मिल्दैन, केही हेर्नै मिल्दैन। आफ्नै मान्छेले म मेरो बिमारीलाई टाढैबाट यसरी हेरेर बस्छु नि भनेर भन्यो भने पनि आधी घन्टाभन्दा समय नै दिँदैन डक्टरले, के होइन? अनि आफूले आफ्नै मान्छेले त हेर्न दिँदैन, अनि झन् त्यो मोबाइल त झन् परको कुरो। अनि त्यतिखेर उहाँले बाइबल धरी पनि त्यो भित्र पढ्न सक्नु भएन अरे, पढ्न पाउनु भएन अरे। म बाइबल पढ्छु भन्दै गर्दै त्यो पास्टरले बाइबल धरी पनि त्यो भित्र पढ्न सक्नु भएन अरे। अनि उहाँलाई परमेश्वरको केही वचनहरू याद थियो अरे, त्यही वचनलाई उहाँले घोषणा गर्दै निरन्तर प्रार्थना गरिरहनु भयो अरे।
Amen.
अनि उहाँले विजय पाउनुभएछ।
Yes.
हालेलुया। उहाँले विजय पाउनुभएछ।
Yes.
अनि हामी कति समय त्यो अवस्थामा पुग्छौँ, अनि हामी भित्र भएको चाहना, हाम्रो हृदयले के कुराको चाहना गरेको छ, अनि त्यतिखेर तपाईँ अनि मलाई साह्रो पर्छ। अनि परमेश्वरको वचन यदि तपाईँ अनि म भित्र छ भने चाहिँ त्यो परिस्थितिमा हामीले चाहिँ विजय पाउँछौँ। हालेलुया। त्यो परिस्थितिमा चाहिँ हामीले विजय पाउँछौँ। यहाँ भनेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरलाई असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
Yes. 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 Amen.
हालेलुया। परमेश्वरलाई तपाईँले प्रार्थना गरेको धेरैभन्दा धेरै मनपर्छ। हालेलुया। तपाईँले प्रार्थना गरेको परमेश्वरलाई एकदमै मनपर्छ।
Amen.
तपाईँले दिनभरि प्रार्थनामा बिताउनु भयो भने पनि परमेश्वर कहिले तैँले किन यति धेरै प्रार्थना गर्यो भनेर क्वेसन गर्नुहुन्न। तर तपाईँले 2-3 घन्टा टाउको दुख्ने गरी मोबाइल हेर्नु त, त्यो कुरा परमेश्वरलाई मन पर्दैन। तपाईँ दिनभरि बाइबल पढ्नु त परमेश्वरलाई रिस उठ्दैन, मन नपर्ने कुरा होइन त्यो, उहाँलाई मनपर्ने कुरा। तर तपाईँ दिनभरि अरू कुराहरूमा समय बिताउनु, संसारको कुराहरूमा समय बिताउनु, त्यो परमेश्वरलाई मन पर्दैन, त्यो परमेश्वरलाई मन पर्दैन। परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्नु भने चाहिँ के परमेश्वरको सिद्ध इच्छा चाहिँ के हो? तपाईँहरूले प्रार्थना गर्नु, Bible पढ्नु, भजन गाउनु, हालेलुया, उहाँमा आनन्दित हुनु, हालेलुया, उहाँको बाटोलाई हेर्नु, यो चाहिँ उहाँको इच्छा हो।
Yes. Yes.
हामी तयारी हुनु, हामी तयारी हुनु, हामी पश्चातापी हुनु, हाम्रो हृदयहरू परमेश्वरप्रति पश्चातापी भएको उहाँलाई मनपर्छ। हालेलुया। हामीले सुनिरहेका छौँ, हामीलाई विभिन्न घटनाहरूले त्यो कुराहरूको सङ्केत गरिरहेको छ कि ख्रीष्टको आगमन चाहिँ एकदमै नजिकिँदैछ, होइन? अस्ति नै मैले 10 कन्याको विषयमा, दृष्टान्तको विषयमा मैले तपाईँलाई भने, तयारी हुनेहरू चाहिँ विवाहको भोजमा दुलासँग प्रवेश गरे, तयारी नहुनेहरू चाहिँ उनीहरू चाहिँ छोडिए। बत्ती त सबैजनासँग थियो, दसैँजनाले बत्ती बालेको होइन, सबैजना चर्च आउँछन्, देखिन्छ बत्ती, आराधना गर्छन्, धन्यवाद चढाउँछन् प्रभुलाई, देखिन्छ त्यो बाहिरी देखिने बत्तीहरू, तर भित्र तयारी चाहिँ भित्रको कुरा हो। हालेलुया। मन परिवर्तन भनेको छ नि यहाँ दुईमा, तिमीहरूको भित्री मन चाहिँ परिवर्तन हो, भित्र। अनि हामी भित्र, अनि मैले पनि आफैले आफैलाई प्रश्न गर्छु, म भित्र कति धेरै रिस, म भित्र कति धेरै क्रोध, होइन, म भित्र कति धेरै घमण्डको, कति स्वार्थ यो भित्र। म आफैले आफैलाई प्रश्न गर्छु अनि परमेश्वरसँग प्रार्थना गर्छु, म यो मानिस होइन, म अर्कै मानिस बन्न चाहन्छु, म फरक व्यक्ति हुन चाहन्छु। हालेलुया। किनभने म उहाँमा नयाँ सृष्टि हो। हालेलुया। किनभने तपाईँ हामी ख्रिस्टमा चाहिँ नयाँ सृष्टि हो। हालेलुया। अनि ख्रिस्टमा नयाँ सृष्टिहरूले चाहिँ नयाँ सृष्टिहरूको मन चाहिँ नयाँ हुनुपर्छ। हालेलुया, नयाँ हुनुपर्छ। अनि तपाईँ हाम्रो जीवन जहिले पनि पश्चातापी जीवन हुनुपर्छ। हालेलुया। हामीले हरेक समय पाप गर्छौँ, हरेक समय पाप गर्छौँ, बोल्दै गर्दाखेरि पाप गर्छौँ, एकछिनमै हामी पाप गरिपुग्छौँ, नहेर भनेको कुराहरू हेरिपुग्छौँ, आँखा अगाडि आइ त हाल्छ, नबोल भनेको कुरा मुखबाट स्वाट्टै निस्कि त हाल्छ, हामीले पाप गरिपुग्छौँ होइन। तर हामीले पश्चाताप पनि त्यति नै महत्त्वपूर्ण गर्छ। हामीले पश्चाताप पनि गर्नु पर्यो परमेश्वरमा। अनि त्यो पश्चाताप चाहिँ साँचो पश्चाताप। हालेलुया, साँचो पश्चाताप। हालेलुया, साँचो पश्चाताप। अलि अगाडितिर जाउँ ल, पहिलो यूहन्नाको पुस्तकतिर हामी जाउँ। पहिलो यूहन्ना 3 अध्यायको 7 पदलाई म पढ्न चाहन्छु ल। पहिलो यूहन्ना 3 अध्यायको 7 पद यहाँ यसरी लेखेको छ, म पढ्न चाहन्छु। साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। हालेलुया। जो धार्मिकतामा चल्छ त्यो चाहिँ धर्मी हो। हालेलुया। तपाईँ हामी चाहिँ धर्मी हो। हालेलुया। तपाईँ हामी चाहिँ धर्मी हो।
Yes.
उहाँमा धर्मी, उहाँको धार्मिकताले हामी धर्मी ठहरिएका व्यक्ति हौँ। हालेलुया। हाम्रो आफ्नै कारणले, आफैले गरेको कुराहरूले हामी धर्मी भएका होइनौँ, तर जो धर्मी, जो पवित्र हुनुहुन्छ उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ धर्मी ठहरिएका हौँ। हालेलुया। यहाँ एकदमै स्पष्टसँग लेखेको छ, साना बालक भनेर सम्बोधन गरेको छ है। साना बालकहरू हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो। हालेलुया, हालेलुया। जो धार्मिकतामा चल्छ, जो परमेश्वरको वचन अनुसार चल्छ, जो परमेश्वरको भयमा जिउँछ, त्यो मानिस चाहिँ धर्मी हो। हालेलुया। किन यहाँ बाइबलमा स्पष्टसँग लेखेको छ, जो धार्मिकतामा चल्छ ऊ चाहिँ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। हालेलुया। उहाँ धर्मी हुनुहुन्छ। परमेश्वर, तपाईँ हाम्रो परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ। हालेलुया। जो व्यक्ति धार्मिकतामा चल्छ त्यो व्यक्ति चाहिँ धर्मी हो भनेर यहाँ स्पष्टसँग लेखेको छ। हालेलुया, हालेलुया। निन्द्रा लाग्यो?
छैन।
हजुर, म त निन्द्रा लाग्यो भनेर सुन्दैछु त। निन्द्रा लाग्यो तपाईँहरूलाई?
छैन।
समय पनि हुन नै लागेछ ल, सिद्धाउन लागे। अल्छी लाग्छ फेरि धेरै बोल्यो भने त है, बोल्न त ठिक ठिकै लाग्छ, सुन्न चाहिँ अलिक गाह्रो लाग्छ। तर गाह्रो लाग्दै गर्दाखेरि पनि यदि तपाईँहरूले धैर्यपूर्वक परमेश्वरको वचन सुन्नुभयो भने चाहिँ तपाईँहरूले आशिष पाउनुहुनेछ।
आमेन।
हालेलुया। आशिष पाउनुहुनेछ। म अर्को वचनतिर जान चाहन्छु। यहाँ प्रकाशको पुस्तकमा हामी हेरौँ ल, प्रकाश 22 अध्यायको 10 देखि म 14 सम्म यहाँ पढ्न चाहन्छु। यसरी लेखेको छ, तब तिनले मलाई यसो भनेर यस पुस्तकको अगमवाणीको वचनमा मोहर नलगाऊ, किनकि समय नजिक छ। 11, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्म आत्माले धार्मिकताको कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। 12, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हो। जीवनको वृक्षको हक पाउने र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। हालेलुया। यहाँ अन्तिमतिर चाहिँ 14तिर चाहिँ हामीले हेऱ्यो भने चाहिँ जीवनको वृक्षको हक पाउने र सहरका मूल ढोकाबाट भित्र पस्न पाऊँ भने आफ्नो वस्त्र के भनेको छ, धुनेहरू चाहिँ धन्यका हुन्। हालेलुया। अनि यो जीवनको वृक्ष, जीवनको वृक्ष भनेर यहाँ लेखेको छ। अनि हामीले यूहन्ना 15 अध्यायमा हेऱ्यो भने चाहिँ त्यहाँ सबै कुरा लेखेको छ। साँचो दाखको बोट चाहिँ को रहेछ? हजुर, येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ चाहिँ सहरका मूल ढोका भनेको छ। अनि येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। हालेलुया। अनि अलि तलतिर चाहिँ के भनेको छ? आफ्नो वस्त्र धुनेहरू चाहिँ के भनेको छ? धन्यका हुन्। हालेलुया। अनि आफ्नो वस्त्र हैन, वस्त्र यो एउटा वस्त्र हो, तर बाहिरी वस्त्र यो भित्री वस्त्र चाहिँ अर्कै हुन्छ हैन। हरेक वचनले चाहिँ हरेक वचनहरूको दुईवटा अर्थहरू लाग्छ। एउटा आत्मिक पनि लाग्छ, विशेष चाहिँ आत्मिक लाग्छ, अनि कति वचनहरूको शारीरिक लाग्छ हैन। अनि एउटा वस्त्र हामीले हेऱ्यो भने चाहिँ तपाईँ हामीले ढाकिरहेको नग्नता, मानिसहरूले देखिरहेको त्यो वस्त्र हो। तर अर्को वस्त्रलाई हामीले हेर्ने हो भने चाहिँ त्यो चाहिँ परमेश्वरको धार्मिकताको वस्त्र। हालेलुया। अनि यहाँ विशेष गरी चाहिँ परमेश्वरको धार्मिकताको वस्त्र भनेको छ। अनि यहाँ के भनेको छ? तल चाहिँ के भनेको छ? तल हामीले हेऱ्यो भने चाहिँ धन्य पाउनु है, ढोकाबाट भित्र पस्न पाऊ भने आफ्नो वस्त्र धुनेहरू चाहिँ के रहेछन्? धन्यका हुन् भनेको छ। अनि यो शारीरिक वस्त्र भनेको होइन, शारीरिक हामीले लगाएको वस्त्र भनेको होइन, तर यो वस्त्र त तपाईँहरूले नधुनु भने धुनुहुन्छ कि होइन, होइन? आज शनिबार लगाएको लुगा चाहिँ कसैले नधुनु प्लिज, मैले यहाँ भन्यो भने पनि गएर धोइहाल्नुहुन्छ। अझ यो सेतो त झन् कता दाग लाग्यो भनेर घोटिहाल्नुपर्छ हामीले, कि होइन है? अलि सेतो, अलि लाइटी होइन, अझ त्यो मासु सासु खाँदै गर्दाखेरि यता लाग्यो भने पहेँलो त्यो तेलहरू लाग्यो भने यति मन खिन्न हुँदैन, अब यो केले जान्छ, कसरी धुने यसलाई, साबुनले त हतपत जाँदैन, सरफले पनि जाँदैन। अलिक कडा खालको सरफ चाहिँ कुन हो? यो त अलि महँगै हो मेरो यो वस्त्र त, यो सर्ट त, यसो अलिक चम्काउनु पर्छ भनेर हामीले त्यो गर्छौँ। तर यहाँ चाहिँ यो वस्त्र धुनु भनेर भनेको होइन, धार्मिकताको वस्त्र, धार्मिकताको वस्त्र। हालेलुया। त्यो वस्त्र चाहिँ हामीले लगाइसकेका छौँ, प्रभु येशू ख्रीष्टले लगाइदिइसक्नु भएको छ। अनि हामी धर्मी पनि ठहरिसकेका छौँ। अनि कतिचोटि ख्रीष्टमा हामीले विश्वास गरेर जिउँदै गर्दाखेरि, ख्रीष्टमा भएर हामी जिउँदै गर्दाखेरि कतिचोटि त्यो वस्त्रमा हामीले दाग लगाउनु पुग्छौँ। उहाँले सफा वस्त्र लगाइदिइसक्नुभयो। अस्ति भर्खर हाम्रो बहिनी हुनुहुन्छ अथवा दिदी हुनुहुन्छ, हाइटले हेऱ्यो भने चाहिँ बहिनी जस्तो देख्छु, यसो अनुहार हेऱ्यो भने चाहिँ दिदी हो कि जस्तो लाग्छ, मैले त्यो गरेको छैन। तर उहाँले भर्खर उहाँले प्रभुलाई ग्रहण गर्नुभयो, केही हप्ता अगाडि पानीको बप्तिस्मा लिनुभयो। अनि उहाँले चाहिँ उहाँलाई चाहिँ नि आत्मामा चाहिँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले त्यो धार्मिकताको वस्त्र लगाइदिइसक्नु भएको छ। हालेलुया। उहाँ जस्तै भए पनि उहाँले त्यो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि जस्तै जीवन जिए तापनि उहाँलाई विश्वास गरेपछि चाहिँ उहाँ चाहिँ परमेश्वरको अगाडि प्रभुको लागि चाहिँ उहाँ चाहिँ धर्मी हो। हालेलुया। उहाँले धार्मिकताको वस्त्र लगाइसक्नु भएको छ, त्यो सेतो वस्त्र उहाँलाई पहिरिदिइसक्नु भएको छ। अनि हामीलाई पनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले जुन दिन उहाँलाई हामीले विश्वास गर्यौँ, हामीले त्यो वस्त्र पाइसकेका छौँ। अनि कतिचोटि त्यो वस्त्रमा चाहिँ हामीले दाग लगाउनु पुग्छौँ। प्रभुले नगर है छोरा भनेको काम हामीले गरिपुग्छौँ, सानो दाग लाग्छ, यो चाहिँ नगर है, यसरी हिँड है त भन्दै गर्दाखेरि होइन होला प्रभु, यता चाहिँ हिँडौँ न एकछिन भन्दाखेरि ठ्याक्क चिप्लेर लड्दाखेरि हामीले अर्को दाग लगाइपुग्छौँ। यसरी जिउ, यसरी हिँड, यसरी गर भनेर परमेश्वरले भन्दै गर्दाखेरि हामी कतिचोटि अटेर हुँदै गर्दाखेरि उहाँले लगाइदिएको त्यो वस्त्रमा हामीले दाग लगाइरहेको हुन्छौँ। नगर भनेको कुराहरू हामीले गरिरहेको हुन्छौँ। परमेश्वरले लगाइदिएको त्यो वस्त्रलाई चाहिँ हामीले दाग लगाइरहेको हुन्छौँ। अनि यहाँ के भनेको छ? आफ्नो वस्त्र धुनेहरू चाहिँ के भनेको छ? धन्यका हुन्। अनि यदि तपाईँ हामीले कुनै गलत काम गरेर परमेश्वरले लगाइदिनु भएको त्यो धार्मिकताको वस्त्रमा यदि हामीले दाग लगाएका छौँ भने, यदि तपाईँ हामीले पश्चाताप गर्यो भने त्यो दाग मेटिनेछ, त्यो दाग चाहिँ हटिजानेछ। हालेलुया, हालेलुया। त्यो वस्त्र धुने कुरा चाहिँ पश्चाताप हो, पश्चाताप हो।
तपाईँहरूले गल्ती गर्यो, पश्चाताप गर्यो भने हाम्रो वस्त्र नयाँ हुन सक्छ। हामीले यो लुगा लायौँ, हामीले लाएपछि लाउँछौँ, फोहोर हुन्छ। यदि हामीले यो लुगालाई हामीले सही समयमा धुन जान्यो भने यो फेरि नयाँ हुन्छ। हालेलुया। अनि परमेश्वर प्रभु येशू ख्रीष्टले पनि हामीलाई त्यो धार्मिकताको वस्त्र लगाइदिइसक्नु भएको छ। अनि हामीले कतिचोटि गल्तीहरू गर्छौँ, होइन, अन्जानमा जानमा हामीले गल्तीहरू गर्छौँ। अनि त्यो वस्त्रमा उहाँले पहिरिदिनु भएको वस्त्रमा हामीले दाग लगाउँछौँ। अनि त्यो दाग मेटाउने चाहिँ एउटै उपाय पश्चाताप, साँचो पश्चाताप। हालेलुया। यदि तपाईँहरूले साँचो पश्चाताप गर्यो भने हामीले लगाएको दागहरू मेटिनेछ। हालेलुया। अनि यहाँ वचन भनेको छ, आफ्नो वस्त्र धुनेहरू चाहिँ धन्यका हुन्। हालेलुया। तपाईँ हामी चाहिँ धन्यका हौँ जसले पश्चाताप गर्छ, जसले आफूले गरेका पापहरू मानिलिन्छ, त्यो व्यक्ति चाहिँ धन्यका हो। हालेलुया। हामीले भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यो भने धन्य हो त्यो मानिस भनेर 1 र 2 हामीले पाउँछौँ। धन्य त्यो मानिस जो के दुष्टहरूको सल्लाहमा हिँड्दैन, होइन? एकदमै स्पष्टसँग लेखेको छ भजन सङ्ग्रहको 1 अध्यायको 1 र 2 म पढ्छु ल। यसरी लेखेको छ है, भजन सङ्ग्रहको 1, यहाँ साँचो आनन्दको सिद्ध मार्ग भनेको छ। यहाँ यसरी लेखेको छ है, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 2 भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। हालेलुया। धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, हैन? धन्य त्यो मानिस जसले दिनरात परमेश्वरको के व्यवस्थामा नै खुसी रहन्छ, जसले दिनरात परमेश्वरको व्यवस्थाको मनन गर्छ, त्यो व्यक्ति चाहिँ धन्यका हो। हालेलुया, हालेलुया। तपाईँहरूले दिनरात दैनिकी यदि बाइबल पढ्नुहुन्छ भने तपाईँ धन्यका हो। हालेलुया। तपाईँ कन्टिन्यू प्रार्थना गर्नुहुन्छ भने तपाईँ धन्यको हो। हालेलुया। अनि प्रार्थनाको शक्ति चाहिँ यति विघ्न छ। अस्ति नै मैले भने, दानियलको उदाहरण मैले दिएँ, हैन? दिनमा 3 चोटिसम्म दानियलले निरन्तर प्रार्थना गरिरहन्थे, हैन? अनि त्यो खालको उर्दीहरू निकालियो जो व्यक्तिले चाहिँ अरू परमेश्वरलाई पुज्ला अथवा प्रार्थना गर्ला, त्यो व्यक्तिलाई चाहिँ सिंहको खोरमा हालिन्छ भनेर त्यो ठाउँमा जुन उर्दी निकाल्यो, त्यो उर्दी निकाल्दै गर्दाखेरि पनि दानियलले प्रार्थना गर्न कहिले पनि छोडेन। हालेलुया। कहिले पनि छोडेन। जसै ऊ निरन्तर प्रार्थना गरिरह्यो, जसै उसलाई सिंहको खोरमा हालियो, परमप्रभु परमेश्वरले आफ्नो दूतहरूलाई पठाएर सिंहको के मुख चाहिँ के गरिदिनु भयो? बन्द गरिदिनु भयो। हालेलुया। प्रार्थनामा त्यो शक्ति छ। अनि नयाँ मानिसहरू ख्रीष्टमा नयाँ भएकाहरूको स्वभाव प्रार्थनाको हुनुपर्छ। हालेलुया। बाइबल अध्ययनको हुनुपर्छ। हालेलुया। परमेश्वरसँग कहिले भेटौँ भन्ने त्यो खालको तृष्णा तपाईँ हामीमा हुनुपर्छ। हालेलुया। किनभने हामी चाहिँ के रहेछौँ?
नयाँ सृष्टि हो।
हालेलुया। हामी चाहिँ नयाँ हौँ, ख्रीष्टमा हामी नयाँ हौँ। हालेलुया। अनि नयाँ मान्छे चाहिँ सधैँ पुरानो जस्तै हुँदैन, फरक हुन्छ। हालेलुया। उदाहरणका लागि मोबाइल चाहिँ नयाँ ल्याउनु भयो तपाईँले, अनि नयाँ ल्याउनु भयो, धेरै चलाउँदा चलाउँदा घरि खसेर घरि के गरेर टचै नलाग्ने भयो। अब सारेको सारै गरेर पनि टचै नलाग्ने भयो। सट्ट मोबाइल पसलमा लगेर तपाईँले दिएपछि के गरिदिन्छ उसले त्यो मोबाइल फेरि के गरिदिन्छ? नयाँ बनाइदिन्छ। अनि नयाँ मोबाइल त्यो पहिला बिग्रेर टचै नलाग्ने जस्तो हुन्छ, कस्तो स्मुथ चल्छ। हालेलुया। सही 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 चल्छ कि चल्दैन?
चल्छ।
कि चल्दैन? तपाईँहरूको त चल्दैन जस्तो छ है मोबाइल। चल्दैन? चल्छ, हैन? हो, हामी पनि पावलले भनेअनुसार तिमीहरू चाहिँ यसकारण कोही ख्रीष्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो। अनि हाम्रो आत्मिक लेभलहरू चाहिँ बढ्नुपर्छ प्रभुमा। हालेलुया, हालेलुया। बढ्नुपर्छ, प्रार्थनाको लेभलहरू बढ्नुपर्छ, परमेश्वरसँग भेट्ने त्यो तृष्णाहरू बढ्नुपर्छ। अनि परमेश्वरलाई गर्ने त्यो आदरहरू अझै धेरै हुनुपर्छ हामीसँग। परमेश्वरलाई गर्ने आदरहरू एकदमै बढी हुनुपर्छ। परमेश्वरलाई कसरी आदर गर्ने, कसरी परमेश्वरलाई खुसी बनाउने, त्यो हृदय तपाईँ हामी कहाँ हुनुपर्छ। हालेलुया, हालेलुया। निद्रा लाग्यो?
होइन।
हालेलुया। ए निद्रा म त निदाउनु भयो कि जस्तो लाग्यो। हालेलुया। लास्ट लास्ट भएपछि चाहिँ निद्रा लाग्दै जान्छ कि। हालेलुया। यरीहोको पर्खाल चाहिँ के गर्छ अरे?
भत्किन्छ।
हालेलुया। सर्किँदैछ है, सबले मार्नुहुन्छ, धेरै नकराउनु, सर्किसक्यो यहाँ त, नकराउनुहोस् धेरै। परमेश्वरलाई धन्यवाद। यरीहोको पर्खाल कराएर मात्रै ढलेन, आज्ञाकारी भएर ढल्यो। हालेलुया।
Yes, yes.
उनीहरूले आज्ञा पालना गरे इजरायलीहरूले। उनीहरू त्यत्तिकै परमेश्वरले भनेको भरमा नभनिकन बेथाउँ गएर कराएको मात्रै भएदेखि ढल्ने थिएन। तर परमेश्वरले अगाडि नै यरीहोको पर्खाल ढल्नुभन्दा अगाडि के भन्नुभएको थियो? के भन्नुभएको थियो? आज्ञा गर्नुभएको थियो। कति दिनसम्म, कति राउन्ड घुम्नु भन्नुभएको थियो? आज जसै उनीहरूले दिनौँ दिनौँ होइन राउन्ड गर्दै थिए, आराधना गर्दै आराधना गर्दै राउन्ड मार्दै थिए। जब 7 दिन पुग्यो, 7 दिनमा ढल्यो कि कति दिनमा ढल्यो? 5 दिनमा हो हजुर, 5 दिनमा। लु है, ल फेरि यरीहोको पर्खाल बनाएर ट्राई गर्नु पर्ला। यरीहोको पर्खाल कति दिनमा ढल्यो? कति दिन चाहिँ उनीहरूले घुमिरहे। हामीलाई त करायो ढल्यो भन्ने मात्रै याद छ, तर कराएर मात्रै ढलेन यरीहोको पर्खाल। परमेश्वरले अगाडि नै भन्नुभएको थियो। त्यही भएर चाहिँ यसरी जानु, यसरी घुम्नु, अनि त्यसपछि मात्रै यरीहोको पर्खाल ढल्छ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यत्तिकै कराएर ढल्दैन। अनि हामीले पनि त्यत्तिकै परमेश्वरलाई आराधना गरेर, त्यत्तिकै प्रार्थना गरेर त्यो आशिषहरू बर्सिन सक्दैन। तपाईँ अनि म भित्र भएका त्यो पहाडहरू त्यत्तिकै हट्दैन। परमेश्वरमा भएर यदि हामीले गऱ्यो भने चाहिँ त्यो पहाडहरू हट्छ। हालेलुया। त्यो पहाडहरू हट्न सक्छ, नत्र भने चाहिँ त्यत्तिकै हट्दैन। यरीहोको पर्खाल त्यत्तिकै ढलेन। जब परमेश्वरले भन्नुभयो उनीहरूले गरे, अनि त्यसपछि मात्रै यरीहोको पर्खाल ढल्यो। त्यहाँ चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ आज्ञाकारी, इजरायलीहरूको आज्ञाकारी। हालेलुया। आज्ञाकारिताले गर्दै गर्दाखेरि चाहिँ यरीहोको पर्खाल ढल्न पुग्यो। उनीहरू कराएको पनि छ, विभिन्न कुरो गरेको छ, स्तुति प्रशंसा त्यहाँ गरेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। हुन्छ, परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। अबको समय हाम्रो आदरणीय पास्टर प्रभात गुरुबालाई म दिन चाहन्छु र म यो समयबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मसीह।
गुरुबा।